प्रस्तुत छ मङ्सिर महिनाको 21 गते मंगलबारको दैनिक राशिफल। जय शम्भु। सम्पूर्ण नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 21 गते मङ्गलबार, तदनुसार इस्वी सम्वत 2021 डिसेम्बर महिनाको 7 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, भोलि विवाह पञ्चमी। जनकपुरमा सीता विवाह पञ्चमी मेला रहेको छ। त्यस्तै षडानन्द जयन्ती समेत रहेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको तृतीया तिथि बिहान 6:56 रहनेछ। त्यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछ। नक्षत्र पूर्वषाढा पूर्वाह्न 7:06 रहनेछ। त्यसपछि उत्तरषाढा प्रारम्भ हुनेछ। विस्कुम्बादि योगमा वृद्धि योग बेलुका 10:01 रहनेछ। त्यसपछि ध्रुव लाग्नेछ। आनन्दादि योगमा मित्र योग करण वणिक बेलुका 5:53 रहनेछ। त्यसपछि बब लाग्नेछ। श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा धनु राशिमा दिउँसो 12:44 रहनेछ। त्यसपछि मकर राशिमा लाग्नेछ। सूर्योदय बिहान 6:43 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:07 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पूर्व, त्यसपछि दक्षिण। चन्द्रमाको वर्ण कालो, बारसुल उत्तर दिशा, कालराहु पश्चिम दिशामा। आज जन्मने शिशुको दिउँसो 12:44 धनु राशि रहे तापनि त्यसपछि जन्मने शिशुको मकर राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ आजको लागि र भोलिको लागि मुहूर्त र त्यस्तै साहित्य प्रकरण, जस अन्तर्गत आजका शुभ मुहूर्तहरू निम्नानुसार रहेका छन्। आज हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। त्यस्तै भोलिको दिनमा शिवपूजन र अर्थात् रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशामा दिउँसो 12:44 अगाडि पूर्व दिशा मात्र, त्यस पछाडि पूर्व वा दक्षिण तपाईँ त्यो दिशातिर फर्किएर काम कार्यको आरम्भ गर्ने अथवा यात्रामा निस्कन सक्नुहुनेछ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति गुलियो वस्तु खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्न सक्नुहुनेछ। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 2:31 देखि 3:49 रहनेछ। आज यमगण्डकाल पनि सँगसँगै अर्थात् दिउँसो 2:31 देखि 3:49 रहनेछ। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 9:19 देखि 10:37 रहनेछ। लाभ समय पूर्वाह्न 10:38 देखि 11:55 रहनेछ। अमृत समय पूर्वाह्न 11:56 देखि 1:13 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6:49 देखि 8:31 रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10:13 देखि 11:55 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणबाट अन्तिम चरणमा केही समयलाई छाडेर केही समयलाई कटाएर मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड त्यस्तै आजको लागि मुहूर्त साहित्य प्रकरण समेत समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा मध्याह्नसम्म धनु राशिमा चन्द्रमा ग्रह रहे तापनि मध्याह्न पछाडिको समयमा मकर राशिमा चन्द्रमा ग्रह जान्छ, जस पछाडिको चन्द्रकुण्डली यस प्रकार रहेको छ। आज चन्द्रमा सँगसँगै शनि ग्रह रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा बृहस्पति ग्रह रहनेछ। त्यस्तै गरी चन्द्रमादेखि पञ्चम भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि 11औं भावमा सूर्य, मङ्गल र केतुको युक्ति रहनेछ भने 12औं भावमा बुध र शुक्रको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्नसम्मको अवधिमा नवम भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले तपाईलाई मिश्रित फलदायी समय रहनेछ। स्वास्थ्य अवस्था सामान्य कमजोरी नै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला अनि जिम्मा लिएका काम कार्यहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। अरूले केही लोभ लालच देखाए भन्दैमा तपाईँले त्यो काम कार्यलाई छाडेर अन्त लाग्ने बानी नगर्नुहोला। निरन्तरता अगाडि दिनुहोला। सँगसँगै तपाईँले विश्वसनीय काम गर्न पनि आवश्यक देखिन्छ। तपाईँलाई धेरै व्यक्तिहरूले यो समयमा विश्वास गर्नेछन्, त्यो विश्वासलाई तपाईँले अविश्वासमा परिणत नगर्नुहोला। गुरुजनको साथ सपोर्ट लिएर अगाडि बढ्दा राम्रो हुनेछ। त्यस्तै धार्मिक क्रियाकलापमा भने सरिक हुन पाउनुहुनेछ। तपाईँले गरेको दुःखको प्रतिफलका लागि थोरै समय कुर्नु पर्दछ, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। मध्याह्न पछाडि तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै लामो समयदेखि रोकिएर रहेका तपाईँका पुराना काम कार्यहरू अगाडि बढ्नेछन्। समस्याहरू क्रमशः हल हुँदै जानेछन्। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। स्वास्थ्य सामान्य बन्दै जानेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जस मिल्ने खाले अवधि रहेको छ। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका पुरा काम कार्यहरू क्रमशः बन्दै जानेछन्। पिताको सहयोगबाट थालेका काम कार्यहरू सरलताले बन्नेछन् भने तपाईँको कार्यक्षेत्रमा नवीन परिवर्तन आउनेछ, नवीन जिम्मेवारी मिल्नेछ, नवीनतम तपाईँले सुविधा पनि उपभोग गर्न पाउनुहुनेछ। हर्षको खबर सुन्न पाउनुहुनेछ। आत्मीय जनसँगको जम्कावटले मन फुरुङ्ग बन्नेछ। मन, वचन र कर्मको तालमेल मिल्ने खाले अवस्था देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू सफल नै बन्नेछन्। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। दर्शनतर्फ तपाईँका लागि आजको लागि भाग्यबल हेर्दा विद्यार्थी वर्गका लागि मात्र 65% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अलि अब्जसिलो रहेको छ, हतार गरेर निर्णय नलिनुहोला। मध्याह्न पछाडि लिएका जिम्मेवारीहरूलाई तपाईँले पछिसम्म त्यसलाई सम्पन्न गर्न पनि सक्नुहुनेछ, जस पनि पाउनुहुनेछ। त्यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा मध्यम प्रद छ, तर नवीन लगानीका लागि भने आजको समय सकारात्मक रहेको छ। सकारात्मक व्यक्तिको सङ्गत पनि बन्नेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिन बित्दै जाँदाखेरिमा सम्बन्ध पनि निकट बन्दै जाने, पुराना समस्याहरू हल हुँदै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था बिहानी पख थोरै कमजोर रहे तापनि मध्याह्न पछाडि क्रमशः सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक क्रमशः रहनेछ। गुमेको तपाईँको दायित्व पुनश्च आगमन हुनेछ, प्राप्त हुनेछ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्नसम्मको अवधिमा अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्ने तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। स्वास्थ्य कमजोर रहनेछ। आँटेका काम कार्यहरू पुर्याउनका लागि धेरै मिहिनेत गर्न पनि आवश्यक देखिन्छ। तपाईँका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा पनि केही मनमुटाव आउँछ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा तपाईँ आफ्नै लचिलो बन्न आवश्यक देखिन्छ र यो समयमा गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिने, आँटेताका काम कार्यहरूमा कता कता विघ्न बाधाहरू ज्यादा हुने र न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहेको हुनाले हतार गरेर नवीन निर्णय, नवीन क्षेत्रको प्रवेश यो कुराहरूलाई रोक्नु उचित हुनेछ। अगाडि नबढ्नुहोला। तपाईँले पहिला थालेका अनि अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता अगाडि बढ्नु र तिनमा नै तपाईँ दत्तचित्त भएर कम बोल्नु, काम कार्यमा व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिमा तपाईँको मन आकर्षित रहनेछ। सामाजिक काम कार्यबाट समेत जस पाइनेछ। सँगसँगै अरू व्यक्तिहरूको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक काम कार्यलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व गर्न पनि पाउनुहुनेछ। र पनि यो समयमा तपाईलाई सामान्य स्वास्थ्य कमजोरीले छाड्ने छैन। तपाईले आहार विहारमा ध्यान दिनुहोला अनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि थोरै उतार चढावहरू आउन सक्दछ। इमान्दारीपूर्वक लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला, अरूको लोभ लालचमा नपर्नुहोला। र तपाईको लागि यो मध्याह्न पछाडिको समय मिश्रित फलदायी समय रहेको हुनाले तत्कालै प्रतिफल आएन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा थोरै अल्छीपना ज्यादा हाबी हुन सक्दछ। जागरुक बन्नुहोला, मिहिनेत गर्नुहोला। अध्ययनका लागि पनि तपाईँले समय छुट्याउन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय छ। धैर्यतापूर्वक जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुनेछ। नवीन लगानीका लागि मध्याह्न पछाडिको समय मात्र उपयुक्त रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। तपाईँ आफ्नै बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। कम बोल्ने अनि आफ्ना काम कार्यमा व्यस्त रहने गर्ने बानीको विकास गर्न पनि आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले महत्त्वपूर्ण मौका गुम्न सक्दछ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मध्याह्न पछाडिको समय क्रमशः सुधारोन्मुख रहने देखिन्छ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा मध्याह्नसम्म तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईलाई यो समयमा प्रेमी प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ रहने अवस्था देखियो। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि एकदमै मजबुत रहनेछ। नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। तपाईले यो समयमा मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी हुन पाउने, महत्त्वपूर्ण काम कार्यको नेतृत्व पनि गर्न पाइने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्ने शुभ अवसर प्राप्त हुनेछ। त्यो खाले कला तपाईमा विकास हुनेछ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने अल्छी गरेर नबस्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै तपाईलाई नकारात्मक फल मिल्ने अवस्था देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने, आफूलाई नोक्सान पुग्ने अवस्था देखिन्छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव हुने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहने र गर्दै गरेका काम कार्यहरू पनि छाड्नुपर्ने बाध्यताकारी अवस्था पनि तपाईलाई आउन सक्दछ। मध्याह्न पछाडिको समयमा तपाईले हतार गरेर नवीन योजनालाई अगाडि बढाउने, नवीन क्षेत्रको प्रवेश गर्ने, नवीन प्रस्तावहरू राख्ने यो कुराहरू नगर्नुहोला। धैर्य गर्नुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक अवलोकन गर्नुहोस्, पूर्व तयारी गर्नुहोस् र तिनै काम कार्यमा तपाईले समय दिनु उचित हुनेछ। मध्याह्न पछाडिको समयमा तपाईलाई नकारात्मक आरोप प्रत्यारोप पनि लाग्न सक्दछ। तपाईले गर्दै नगरेका कुराहरूमा पनि तपाई फस्नुपर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले एकदमै संयम रहेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आज तपाईले केही ढिलै भए पनि नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय एकदमै सकारात्मक छ। काम गरेर जस पाइनेछ। नयाँ जिम्मेवारीहरू प्राप्तिको योग देखिन्छ। तर मध्याह्न पछाडिको समय कमजोर छ। पहिला थालेका काम कार्यहरूमा नै समय व्यतीत गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर राम्रै हुनेछ, तर नवीन लगानीका लागि मध्याह्न अगाडिको समय मात्र शुभकारक रहेको हुनाले हतार नगर्नुहोस्। मध्याह्न अगाडिको समयलाई उपयोग गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि सामान्य कुरामा पनि विवाद हुने सङ्केत देखियो। तपाईँ आफू नै बोली वचन व्यवहारमा लचिलो बन्नुहोला, कम बोल्नुहोला र तपाईँले नै त्यो सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्था पनि मध्याह्न पछाडि कमजोर बन्दै जान सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय अन्यलतापूर्वक बित्नेछ। कता कता समस्या आउनेछ। हतार गरेर नयाँ कदमलाई अगाडि नबढाउनुहोला। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह्नसम्म तपाईँको राशिबाट छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य स्वास्थ्य कमजोरी देखा पर्न सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला र पनि विपक्षीहरू कमजोर भएर जाने र शत्रुपक्षीहरू कमजोर हुने, आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सकिने शुभ अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। मुद्दा मामिला, झै झगडा, लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। यो अवधिमा तपाईँले मान्यजनको परामर्श लिनुहोला अनि साथीसँगै इष्टमित्र बन्धुबान्धवको परामर्श लिनुहोला र अगाडि बढ्नुहोला। केही खाले समस्याहरू आइलागे भन्दैमा जिम्मेवारीबाट पछि नहट्नुहोस्, त्यसलाई मुकाबिला गरेर लडेर अगाडि बढ्ने खाले अवधि रहेको छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। आकर्षण शक्ति बढेर जानेछ। सृजनशीलता र क्रियाशीलताको समेत वृद्धि विकास हुनेछ। यो अवधिमा तपाईँले मन मिल्ने व्यक्तिसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ र धेरै क्षेत्रको घुमफिर गर्ने, अवलोकन गर्ने, ज्ञान लिने अवसर समेत तपाईलाई मिल्नेछ। चालेका कदम, आँटेताकेका काम कार्यहरू सरल तवरले बन्ने भएको हुनाले यो अवधिमा तपाईँ अल्छी गरेर नबस्नुहोस्, जाँगरिलो बनेर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था पनि क्रमशः सामान्य बन्दै जाने अवस्था देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आज खोजमूलक अध्ययन रहनेछ। नयाँ नयाँ चिजहरू सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि थोरै अन्यलता देखिए तापनि मुकाबिला गरेर अगाडि बढ्दाखेरिमा जित हासिल गरिनेछ। मध्याह्न पछाडि नवीन काम कार्यको नेतृत्व गर्न पाइनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभको योग बनेको छ। तपाईँले आश मारेर बसेका क्षेत्रका काम कार्यहरू पनि एकाएक बन्दाखेरिमा आश्चर्य लाग्नेछ। आर्थिक पक्षमा फड्को मार्ने खाले आजको अवधि रहेको छ। कुनै पनि नवीन मौका मिल्यो भने सम्झौता गर्नुहोस्, अगाडि बढ्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत मध्याह्न पछाडि निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा पनि क्रमशः सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत मध्याह्न अगाडि पनि केही अन्यलता देखियो भने तपाईँ पछि नहट्नुहोस्। निरन्तर अगाडि बढ्दाखेरिमा आफ्नो तपाईँले पदीय दायित्व निभाउन सक्नुहुनेछ र गुमेको पद पनि तपाईँलाई स्थापित हुने खाले अवधि रहेको छ। लडेर हक अधिकार स्थापित गर्न सकिनेछ। मध्याह्न पछाडिको समयमा काम कार्यहरू सरल तवरले बन्नेछन्। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्नसम्मको अवधिमा पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। विद्यार्थी वर्गका लागि सकारात्मक पक्ष देखियो। अध्ययन अध्यापन क्षेत्रमा राम्रो परिणाम, राम्रो तपाईले अवसर प्राप्त गर्नुहुनेछ। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। घुमफिर गरेर पनि नयाँ वस्तुको ज्ञान लिन पाउनुहुनेछ। सँगसँगै परिवारजनसँग पनि उत्तिकै रूपमा घनिष्ठ सम्बन्ध स्थापित गर्ने प्रयास गर्नुहोला। सँगसँगै तपाईँको स्वास्थ्य अवस्था भने थोरै कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि थोरै अब्जस आउँछ कि भन्ने सङ्केत देखियो। इमान्दारीपूर्वक जिम्मा लिएका काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। केही खाले अब्जस, केही खाले तपाईँलाई नकारात्मक परिणाम मिले तापनि त्यसबाट पाठ सिकेर अगाडि बढ्न सक्नुहुनेछ। यो समयमा तपाईँलाई मध्याह्न पछाडि छोटो समयमा आर्थिक उन्नति गर्न सकिने, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अनि पशुपालनमा लाग्ने व्यक्तिहरू तपाईँका लागि नवीन परिणाम प्राप्तिको योग देखिएको छ। चालेका कदमहरूमा धेरै व्यक्तिहरूले समर्थन तपाईँलाई दिनेछन्। त्यसकारणले अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा पञ्चम भावमा रहँदाखेरिमा एकदमै राम्रो परिणाम भइ नै हाल्यो। सँगसँगै छैटौँ भावमा रहँदाखेरिमा पनि खोजमूलक अध्ययन रहनेछ। विद्यार्थी वर्गका लागि समय अनुकूलको रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिन अलि अब्जसिलो देखियो। मध्याह्न पछाडि त लडेर हक अधिकार स्थापित गर्न पनि सकिनेछ, तर मध्याह्न अगाडिको समयमा आफू नै कमजोर बन्नुपर्ने अवस्था देखियो। त्यसकारणले हतार गरेर नवीन जिम्मेवारीहरू नलिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन लगानीका अवसरहरू मिल्नेछन्। आय दर मध्यम छ, तर मध्याह्न पछाडि आकस्मिक रूपमा धनलाभ सँगसँगै गरेको सम्झौताबाट समेत राम्रो परिणाम आउनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना कुराहरूमा पनि केही मनमुटाव, केही उतार चढावहरू भइराख्दछन्। तपाईँ आफू नै लचिलो बन्नुहोला। बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। स्वास्थ्य अवस्था आज अलिकति कमजोर नै रहने देखियो। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको समय सकारात्मक छ। थोरै अन्यलता देखिए तापनि त्यसलाई छिचोलेर अगाडि बढ्न सकिन्छ। पछाडि नहेर्नुहोस्, निरन्तर रूपमा ती समस्याहरूलाई निराकरण गर्दै अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा मध्याह्नसम्म तपाईको राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव हुने सङ्केत देखियो। तपाई बोली वचन व्यवहारमा एकदमै लचिलो बन्न आवश्यक देखिन्छ। मिठास बोलीको तपाईले बानी राख्न आवश्यक देखिन्छ। सँगसँगै यो मध्याह्न अगाडिको समयमा आफन्तजनसँग बिछोड हुने अनि तपाईको बोलीको गलत अर्थ लगाउने र मान्यजनसँग समेत केही वाद विवाद पो हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा एकदमै लगनशील बन्नुहोला। कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। जिम्मा लिएका काम कार्यहरूलाई प्राथमिकताका आधारमा तपाईले अगाडि बढाउन पनि आवश्यक देखिन्छ। मध्याह्न पछाडि पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै धेरै कुराहरूमा तपाईलाई सकारात्मकता मिल्नेछ। सद्बुद्धि प्राप्तिको योग बन्दछ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल अनुसार तपाईलाई अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बन्नेछ।
सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। र पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने थोरै अब्जसिलो समय छ, हतार नगर्नुहोला। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ र तपाईँले स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। परिवारजनलाई खुसी तुल्याएर परिवारजनको साथ सपोर्ट लिएर अगाडि बढ्न सक्नुभयो भने त्यसबाट तपाईँलाई धेरै लाभ मिल्ने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा कन्या राशि हुनेजनका लागि मध्याह्न अगाडिको समय अलिक कमजोर नै छ। मध्याह्न पछाडिको समय क्रमशः सुधारोन्मुख रहने देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा अल्छीपना ज्यादा हुन्छ मध्याह्नसम्म। मध्याह्न पछाडि क्रमशः सिक्ने बानीको विकास हुनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू अलि अब्जसिलो समय छ, हतार गरेर निर्णय नलिनुहोला। तपाईँले एकदमै सोचेर अनि परिवारजनका सदस्यहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला र अग्रज व्यक्तिहरूको परामर्श पनि लिन आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनमा मध्याह्न पछाडिको समयमा नवीन लगानीको अवसर मिल्नेछ। त्यसलाई एकपटक मनन गरेर अन्य व्यक्तिहरूको पनि विश्वासका पात्र जो जो छन् ती व्यक्तिहरूको पनि सरसल्लाह लिएर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि क्रमशः सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ भने स्वास्थ्य आज समग्रतामा अलिक कमजोर नै रहने देखिन्छ। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समय क्रमशः सुधारोन्मुख रहने देखिन्छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूसँगको रमाइलो जमघट, रमाइलो तपाईँले भेटघाटमा समय व्यतीत गर्न पाउनुहुनेछ। लामो समय पछाडि मित्र मिलन हुने र तपाईँले नवीन मित्रको प्रस्ताव राख्ने र नवीन मित्र बनाउने खाले अवधि पनि रहेको छ। पार्टनरसिपमा थालेका काम कार्यहरूबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। काम गर्ने उत्साह उमङ्ग बढ्नेछ। थालेका काम कार्यहरू अधिकाधिक बढ्ने सङ्केत पनि देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि सकारात्मक परिणाम मिल्ने खाले अवधि रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने गर्नु उपयुक्त हुनेछ। मध्याह्न पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा विशेष सजग संयम रहनुहोला र तपाईँले यो अवधिमा नयाँ काम कार्यहरू थाल्ने, नयाँ क्षेत्रको प्रवेश गर्ने, टाढाको यात्रा, यी कुराहरूलाई रोकेर तपाईँले पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै समयलाई व्यतीत गर्ने गर्नु उपयुक्त हुन्छ। सँगसँगै अत्यावश्यक छ, लगानी गर्नु नै पर्नेछ भने आमालाई सम्झिएर अथवा आमालाई अगाडि बढाएर अनि कामलाई निरन्तरता दिनु उपयुक्त पनि हुनेछ। मातृशक्तिको साथ सपोर्ट लिनु उपयुक्त हुनेछ। तपाईँ घर परिवारबाट टाढा हुनुहुन्छ, कामको सिलसिलामा विदेश हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावना बोकेर आएको समय रहेको छ। आकस्मिक रूपमा उन्नति प्रगतिको सङ्केत समेत देखिन्छ। यसरी समग्रतामा हेर्दा तुला राशि हुने जनका लागि आजको दिनमा मध्याह्न अगाडिको समय सर्वप्रकारले शुभ छ। नयाँ योजना, नयाँ प्रस्तावलाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ भने मध्याह्न पछाडिको समय अलिक कमजोर छ। हतार गरेर काम गर्ने बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा पनि त्यही नै हो। मध्याह्न अगाडिको समय सकारात्मक छ, नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। मध्याह्न पछाडिको समय अल्छीपना ज्यादा हुन सक्दछ। अध्ययनलाई पनि तपाईँले जोड दिनुहोला, समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समयमा नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछ। गरेका क्रियाकलापहरूद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। तर मध्याह्न पछाडि भने सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा नियन्त्रण गर्नुहोला र जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। नवीन लगानीको अवसर जुट्नेछ। गरेको लगानी सकारात्मक हुनेछ, तर मध्याह्न पछाडिको समय कमजोर छ। नवीन लगानी नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावहरू मध्याह्न पछाडि उब्जन सक्दछन्। बोली वचन व्यवहारमा आफूले लचिलो बनेर त्यो सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्था पनि कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय मध्याह्न पछाडिको कमजोर रहेको छ। तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह्न अगाडिको समयमा तपाईँको राशिदेखि द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता, काम कार्यमा ढिला सुस्ती, अल्छीपना यो कुराहरू रहन सक्दछ, त्याग्नुहोला। अलिक जाँगरिलो बनेर अगाडि बढ्ने बानीको विकास गर्नुहोला। कुटुम्ब पक्षको र तपाईँले यो समयमा आफन्तजन, इष्टमित्र, बन्धुबान्धवलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्न आवश्यक देखिन्छ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अचल वस्तु भनेको कुनै पनि क्षेत्रमा जस्तो जग्गा जमिन भयो अथवा तपाईँले खर्च नहुने क्षेत्रमा लगानी गर्दाखेरिमा सकारात्मकता प्राप्त हुने अवस्था देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्न सक्नुहुनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध क्रमशः घनिष्ठ बन्दै जानेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट मिल्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। दाजुभाइको बीचमा पनि केही मनमुटाव भएको थियो भने त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। र यो समयमा तपाईँले नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत प्राप्त हुने अवस्था देखिन्छ। पाएको मौकालाई नगुमाउनुहोला, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नुहोला। पार्टनरसिपमा थालेका क्रियाकलापद्वारा पनि तपाईँलाई भविष्यसम्म लाभ मिल्ने अवस्था देखिन्छ। कृषि क्षेत्रबाट सकारात्मक परिणाम आउनेछ। उद्योग धन्दा, बन्द व्यापार, कल कारखानामा लाग्ने व्यक्तिहरूका लागि समेत आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। सृजनशीलता र क्रियाशीलताको समेत वृद्धि विकास भएर जानेछ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा मध्याह्न अगाडिको समय अल्छीपना छ। मध्याह्न पछाडि नयाँ चिज सिक्न पाउनुहुनेछ, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव देखिए तापनि क्रमशः तपाईँलाई जस मिल्नेछ, निरन्तर रूपमा अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुनेछ। गरेको लगानी, गरेको तपाईँका प्रयास सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो भने मध्याह्न पछाडि क्रमशः सुधार हुने र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा पनि सामान्य रूप आउनेछ भने तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय क्रमशः सकारात्मक आउनेछ। चालेका कदमहरू क्रमशः सफल बन्नेछन्। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू मध्याह्न अगाडिको समयमा तपाईलाई महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने, नेतृत्वगणको प्रिय पात्र बन्न सकिने र शारीरिक रूपमा पनि तन्दुरुस्तीको अनुभूति हुनेछ। महत्त्वपूर्ण क्षेत्रमा तपाईको बोली बिग्ने समय रहेको छ र थोरै समयमा अधिकाधिक लाभ लिने खाले अवधि भनेर पनि चिन्न सकिनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा विशेष निकट सम्बन्ध स्थापित हुनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि एकदमै घनिष्ठ बन्नेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू बन्नेछन् भने आकर्षण शक्ति बढेर जानेछ। विवादित कामकृत्यलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्नेछ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। मध्याह्न पछाडिको समयमा द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि अलि बढी मिहिनेत गर्नुपर्ने, शारीरिक आलस्यता, अल्छीपना हाबी हुने जस्ता कुराहरू देखियो। अलि जागरिलो बन्नुहोला, अल्छीपना त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै कुटुम्ब पक्षलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नु पनि उपयुक्त हुनेछ। अचल वस्तुमा नवीन लगानीको अवसर जुट्नेछ, त्यसमा एकल प्रयास नगर्नुहोस्। साथीसँगी अथवा अग्रज व्यक्तिहरूको सरसल्लाह साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुनेछ। बोलीमा अलिकति कठोरता आउँदाखेरिमा बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन्छन् कि भन्ने सङ्केत देखियो। तपाईँले त्यो कठोरता त्याग्नुहोला र मिठास बोलीद्वारा अरू व्यक्तिहरूलाई तपाईँले खुसी तुल्याउँदै अगाडि बढ्न पनि आज आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईलाई मध्याह्न पछाडि अल्छीपना हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोला, जागरुक बनेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट रहेको छ। नवीन जिम्मेवारी लिनु उचित हुनेछ। लिएका जिम्मेवारीहरूलाई पनि सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने मध्याह्न पछाडिको समयमा भने सामान्य कुरामा पनि केही विवाद सिर्जना हुने र तपाईलाई गरेको क्रियाकलापद्वारा त्यति राम्रो जस मिल्ने सम्भावना देखिँदैन। त्यसकारणले त्यही अनुरूप तपाईँ सतर्क रहेर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समयमा गरेको लगानी, गरेको सम्झौता एकदमै राम्रो बन्नेछ भने मध्याह्न पछाडि पनि अग्रज व्यक्तिहरूको परामर्शमा अगाडि बढ्नुहोला। सकारात्मक परिणाम नै आउनेछ, थोरै ढिलो भए तापनि। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि थोरै उतार चढाव आउन सक्दछ। आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था पनि थोरै कमजोर बन्न सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू थोरै अन्यलता हुन सक्दछ। अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह्न अगाडिको समयमा बाह्रौं भाव अर्थात् खर्च भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक खर्चभार बढ्ने, अरूको लै लै अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखिन्छ। जागरुक रहनुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला, अरूले भने भन्दैमा अरूको लै लै उक्साटमा पनि नलाग्नुहोला। सँगसँगै बाह्रौं भावमा रहने चन्द्रमा ग्रहले स्वास्थ्य पनि कमजोर बनाउनेछ। आफन्तजनसँग टाढिनुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। मनपर्ने तपाईका क्रियाकलापहरू पनि कता कता छुट्ने सम्भावना देखिन्छ। धैर्यतापूर्वक इमान्दारितापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। तपाईका लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। एकल प्रयासबाट नै धेरै काम कार्यहरू बन्नेछन्। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। भोलिकै भरमा काम कार्यहरू बन्दाखेरिमा तपाईलाई आनन्द पनि लाग्नेछ। तपाईको नाम धेरै व्यक्तिहरू माझ फैलनेछ र सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउँदा मन हर्षित रहनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। टाढिएका आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ भने प्रशासनिक क्षेत्रका अनि तपाईँका सरकारी क्षेत्रका अपुरा काम समेत पहल गर्दा बढ्ने संकेत देखिन्छ। स्वास्थ्य अवस्था पनि सामान्य बन्दै आउनेछ। मध्याह्न पछाडिको समय सकारात्मक छ। नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू सफल बन्नेछन्। खोजमूलक अध्ययन रहनेछ। सकारात्मक समय रहेको छ, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय कमजोर छ, विवादको सामना गर्नुपर्नेछ। तर मध्याह्न पछाडि भने तपाईँलाई काम गर्ने माहौल बन्नेछ, सकारात्मकता मिल्नेछ, अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन अति उत्कृष्ट छ। नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र सकारात्मक रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि सामान्य कुरामा पनि केही विवाद सिर्जना पो हुन्छ कि भन्ने सङ्केत देखिन्छ। तर मध्याह्न पछाडिको समयमा भने तपाईँको विवादित कृत्यहरू अन्त्य हुनेछ, सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। टाढिएका तपाईँका तीखाले पलहरू पनि नजिकिने अवसर जुट्नेछ। त्यसकारणले पनि त्यसलाई पहल गर्नुहोला। स्वास्थ्य अवस्था पनि मध्याह्न पछाडि क्रमशः सुधार हुँदै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय मात्र सकारात्मक रहेको छ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायणको युगल जोडी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्नसम्मको अवधि अति उत्कृष्ट रहेको छ। एकादश भाव अर्थात् लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको तपाईँले लाभ उठाउन सक्नुहुनेछ। आकस्मिक लाभको योगको सङ्केत पनि देखिएको छ। टाढिएका आफन्तजनसँग सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्ताव, प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। ऐतिहासिक भ्रमणको योग बनेको छ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। हतारमा गरेको निर्णय गलत पनि हुन सक्दछ, हतार नगर्नुहोला। सोचेर निर्णय लिने बानीको पनि विकास गर्न आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। अग्रज व्यक्तिहरूलाई खुसी तुल्याएर अनि परामर्श लिएर अगाडि बढ्नु पनि उपयुक्त नै हुनेछ। र त्यस्तै गरी यो समयमा मध्याह्न पछाडिको समयमा अरूको लय लय अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा लगानी गरिने अनि पछि गएर पछुताउनु पर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। अरूले भने भन्दैमा हतारमा अगाडि नबढ्नुहोला। परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्ने गर्नु पनि उपयुक्त हुन्छ। तर वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू भने सरल तवरले बन्ने सङ्केत देखिन्छ। समग्रतामा हेर्दा मध्याह्न अगाडिको समय धेरै सुखद रहेको छ र सकारात्मक रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। मध्याह्न पछाडिको समय अलिक कमजोर रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा सामान्य रूपले का अध्ययन तपाईँको अगाडि बढ्नेछ, सकारात्मक नै छ, अल्छी नगर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समय अब्जसिलो रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आएका दृष्टिले त आजको दिन अति उत्कृष्ट छ, तर नवीन लगानीका लागि मध्याह्न अगाडिको समय मात्र सकारात्मक रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 63%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय अलि कमजोर रहेको छ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव आफ्नै इष्टदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा समग्रतामा उत्कृष्ट रहेको छ। मध्याह्नसम्म तपाईको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ, तपाईले प्रयास गर्दाखेरिमा बन्ने संकेत देखिन्छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जस पाउने खाले समय रहेको छ। छोटो समयमा धेरै काम कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। नेतृत्वगणको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र, विश्वसनीय पात्र बन्न सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत पहल गर्दा बन्ने संकेत देखिन्छ। मध्याह्न पछाडिको समयमा एकादश भाव अर्थात् लाभस्थानमा जाने चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष फड्को मार्न सक्नुहुनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिठा मिठा तपाईले कुराहरू, मिठा मिठा पलहरू तपाईले बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजनको योग समेत बनेको छ र प्रियजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। घुमफिर गर्ने र नयाँ ज्ञान लिने खाले अवधि पनि रहेको छ। नवीन टेक्निकको प्रयोगले गर्नाले आयदरलाई समेत बढाउन सक्नुहुनेछ। समग्रतामा हेर्दा तपाई मीन राशि हुनेजनहरू मध्याह्न अगाडि नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय, मध्याह्न पछाडिको समयमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको दिनमा घुमफिरमा पनि निस्कने, मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी हुने र नयाँ चिजहरू पनि सिक्ने समग्रतामा समय उत्कृष्ट छ, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। चालेका कदमहरूबाट तपाईलाई सफलता पनि मिल्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। कुनै पनि अवसर पायो भने पछि नहट्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनमा सम्बन्ध एकदमै निकट रहने अवस्था देखियो। केही खाले मनमुटाव भए तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदमलाई अगाडि बढाउने, नवीन प्रस्तावहरू राख्ने, अगाडि बढ्ने खाले अवधि रहेको छ। अल्छी गरेर नबस्नुहोला। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तोता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।